सर्टिफिकेट पायौँ है हामीले भन्दै गर्दा आँखाबाट आँसु नै खस्यो मेरो एकछिन, होइन? के यत्रो मेहनत गरेर चलचित्र बनाइएको छ होइन भन्दा त यति त्यो खुसीको आँसु आयो कि आज बिहान अफिसमा रोइयो पनि हामी एक दुईजना
हो नि। टिमै रुनुभयो होला होइन?
एकदमै यस्तो यस्तो खुसी लाग्यो कि हुन्छ नि, त्यो बिचमा त लास्टै तनाव भएको थियो नि त।
नमस्कार, इन्टरटेनमेन्ट जङ्सन हेरेर बसिरहनु भएको सम्पूर्णलाई स्वागत छ। म सुषमा कार्की। फागुनको 14 गतेदेखि रिलिजमा आउन लागेको फिल्म हो लाज शरणम। यो फिल्मलाई सेन्सरले बन्द गरेको थियो र त्यस्तै गरेर प्रचार प्रसारमा पनि रोक लगाएको थियो, तर आजबाट यो फिल्मलाई सेन्सरले पास गराएको छ। अब चाहिँ यो फिल्म फागुन 14 गतेदेखि अल नेपाल रिलिजमा आउँदैछ। आज हामीसँग यसै फिल्मको मुख्य कलाकार हुनुहुन्छ, कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ बले लम्सालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरिहालौँ इन्टरटेनमेन्ट जङ्सनमा। बलेजी, स्वागत छ हजुरलाई फर्स्टमा र धेरै धेरै बधाई पनि।
Thank you so much, thank you, thank you.
Film finally लाग्ने भयो फागुन 14 गते होइन?
हजुर,
सो यो कति खुसी भयो नि त, किनभने बिचमा अब के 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 भइरहेको थियो, तनाव त अभियसली हुन्छ होइन?
होइन, यस्तो तनाव त एकदमै तनावपूर्ण समय थियो र सेन्सर पास भइसकेपछि त्यो सर्टिफिकेट पायौँ है हामीले भन्दै गर्दा आँखाबाट आँसु नै खस्यो मेरो एकछिन, होइन? के यत्रो मेहनत गरेर चलचित्र बनाइएको छ होइन, अनि त्यही माथि बाधा अवरोधहरू धेरै आए यो बिचमा, अनि हामीले युनिभर्सल सर्टिफिकेट पाइयो है भनेर भन्दा त यति त्यो खुसीको आँसु आयो कि आज बिहान अफिसमा रोइयो पनि हामी एक दुईजना
हो नि। टिमै रुनुभयो होला होइन?
एकदमै यस्तो यस्तो खुसी लाग्यो कि हुन्छ नि, त्यो बिचमा त लास्टै तनाव भएको थियो नि त, अनि त्यो खुसीको आँसु झऱ्यो कि आज बिहान चाहिँ।
अभियसली, तर धेरैजना खुसी पनि हुनुभएको छ र धेरैले साथ सपोर्ट पनि दिएको थियो तपाईँहरूको जब यो फिल्म रोकिँदाखेरि चाहिँ होइन?
हो नि,
सो कति खुसी लाग्थ्यो त्यो टाइम हुन्छ नि, अब आफ्नै सबै टिमहरूले साथ सपोर्ट दिइरहेको थियो यही फिल्मकर्मीहरूले।
होइन, सबैले सपोर्ट गर्नुभएको थियो, तर कस्तो हुन्छ भन्दा आन्तरिक पीडा त हामीलाई थियो नि त, अनि त्यो सेन्सर पास नहुँदा, सेन्सर नहुँदै गर्दाखेरिमा के हुन्छ के हुने हो, त्यो तनावपूर्ण समय थियो। अनि त्यसपछि दौडधुप एकदमै बढी भयो, अनि सेन्सर पास भएर सर्टिफिकेट हातमा परेपछि त ओहो, मैले संसार जिते जस्तो फिल हुँदो रहेछ कि होइन।
अभियसली।
अझै गर्न धेरै बाँकी छ होइन, भोग्न धेरै बाँकी छ, तर एउटा सानो चिजले पनि यति ठुलो खुसी दिँदो रहेछ कि अब भनिसाध्य नै छैन।
पक्कै पनि फागुन 14 गतेदेखि लाग्दैछ। यो फिल्मको पोस्टर टिजरले यस्तो हाइप लियो नि होइन, सबैको मनमा चाहिँ होइन। अहिले पनि इभन मैले सोधेँ भने कुन फिल्म हेर्ने भन्दाखेरि अब तिनवटा फिल्म लाग्दैछ नि, फर्स्टमा चाहिँ जसको पनि लास्ट शरणमै भनेर फर्स्टमा हुँदो रहेछ क्या। टिजर र पोस्टरबाट हाइप आउँदाखेरि रेस्पोन्स कस्तो पाउनु भएको थियो पर्सनल्ली चाहिँ?
होइन, पर्सनल रेस्पोन्स त अब मलाई लगभग हिजो अस्ति बर्थडेको दिनमा पनि सबले happy birthday to you Bale bro, best wishes for your movie Laj Saranam, लगभग 8-10 हजार म्यासेज आएको थियो। अनि त्यहाँ 8-10 हजार म्यासेजमा चाहिँ तपाईँको ह्याप्पी बर्थडे मात्रै थिएन कि happy birthday to you Sagar अथवा happy birthday to you Bale bro, Laj शरणमको लागि बेस्ट विसेस सँगै जोडिएर आएको थियो कि, अनि एकदम खुसी लागिरहेको छ भनौँ न।
हामीले टिजरमा तपाईँको एन्ट्री पनि भयो, अब ट्रेलर त I think अब हेर्न पाएन, सिधै फिल्ममा फर्स्ट टाइम होला नेपालमा यस्तो लाइक भइरहेको छ कि सिधै होइन ट्रेलर नहेरिकन फिल्म हेर्न जाँदैछौँ कि हामी फागुन 14 गते।
अब त्यही नै होला भनौँ न।
रेकर्डै कायम यो हुन्छ नि, अब व्यवसाय हिसाबले पनि रेकर्ड कायम गर्ने र यो हिस्ट्री नै भयो क्या, हुन्छ नि ट्रेलर बिनै अब फिल्म हेर्न गइरहेको छौँ हामी।
हो नि, हो नि। अब टिजरै एक किसिमको ट्रेलर टाइप्सकै थियो नि त होइन। अब ट्रेलर फाल्ने टाइममा चाहिँ अब बाधा अवरोधहरू धेरै आए, अनि अब हामीसँग टाइम पनि छैन, धेरै टाइम छैन। आज 11 गते, अब 2 दिन बाँकी हो, तेस्रो दिन त हलमा हेर्नै जाने हो। अनि म आफै पनि पर्सनली एकदमै एक्साइटेड छु। मेरो यो फर्स्ट टाइम हो, म आफूले पनि फिल्म हेरेको छैन, म आफू पनि दर्शक भएर फिल्म हेर्न जाने हो, दर्शकसँगै बसेर हेर्छु भन्ने मेन्टालिटी छ।
भनेपछि तपाईँ आफै यो फिल्ममा हुन्छ तर पनि टिकट काटेर फिल्म हेर्न जाने,
एकदम एकदम एकदम।
के कुराले चाहिँ हुन्छ नि मैले होइन टिकट काटेर हेर्नुपर्छ, यो एज अ अडियन्स भएर हेर्नुहुन्छ कि के भएर हेर्नुहुन्छ यो फिल्मलाई चाहिँ? आफूले काम त गर्नुभएको छैन।
म टिकट काटेर हेर्न जान्छु भनेको कारण चाहिँ म आफै आम अडियन्स भएर हेर्न चाहन्छु कि, म एज एन एक्टर भएर हेर्ने होइन कि, म आफै अडियन्स भएर कहाँनिर मिस्टेक भएको छ के भएको छ भन्ने कुरा चाहिँ टिकट काटेर गएर हलमा हेरिसकेपछि थाहा हुन्छ कि।
पक्कै पनि यो फिल्मले चाहिँ केही हुन्छ है, अब कलाकारै टिकट काटेर हेर्न जाने, ट्रेलर बिनै फिल्म हेर्न अडियन्स हुन्छ नि, टिजरबाट नै अडियन्स उत्साहित हुनुहुन्छ र टिजरमा तपाईँको एन्ट्री यस्तो बवाल थियो होइन, त्यसबाट पनि थाहा हुन्छ कि ट्रेलर होइन। त्यो मोमेन्ट कस्तो थियो त्यो सुट गर्दाखेरि जुन हेलिकप्टरबाट तपाईँ ओर्लिनु भएको छ होइन?
एकदमै रमाइलो थियो। म एक्साइटेड पनि थिएँ त्यो सिन गर्ने बेलामा, लगभग एक्साइटेड त अब होल सुटभरि नै एक्साइटेड थिएँ, तर विशेष चाहिँ एक किसिमले मलाई त्यो गर्न मन लागिरहेको सिन हो पहिल्यैदेखि। म त्यो दिन बिहानको 4 बजे उठेको थिएँ। लगभग हाम्रो सिन 10 बजीबाट सुरु गर्ने भन्ने प्लान थियो, तर त्यहाँको वेदर खराब थियो। अनि त्यो कारणले चाहिँ हाम्रो सुट 2, 2:30 बजे मात्र सुरु भएको थियो कि। अनि त्यो हेलीबाट झर्दै गर्दा त्यो अब आफूले टेक दिँदा त अब त्यस्तो ऊ नै हुँदैन होइन, जब त्यो फ्रेममा हेर्दा चाहिँ आफैलाई वाउ जस्तो फिल भएको थियो कि।
हुँदैन। एक्ज्याक्टली, मलाई पनि त्यो फिल भएको थियो है, तपाईँको एन्ट्री चाहिँ बवाल हुन त टिजरको सबै कुरा राम्रो त्यसमा माथि पनि तपाईँको एन्ट्री पनि एकदम बवाल थियो होइन। आफूले ट्रेलर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो? अब त्यहाँ स्क्रिनमा हेर्नु आज ट्रेलर रिलिज भएपछि त्यो हेर्दाखेरि कि आफ्नो सर्टहरू
होइन, टिजर पनि मैले साथीहरूले ल सँगै बसेर हेरौँ भन्नुभएको थियो, होइन म तपाईँ हामी टिम बसेर चाहिँ म हेर्दिनँ टिमसँग, म सिधै टिभीमै हेर्छु, युट्युबमै हेर्छु। अनि फुल स्क्रिन घरमा टिभीमा हेरेँ, यति मजा लाग्यो नि। सबै आर्टिस्टको यसो हेरेँ, सबै आर्टिस्ट अट्नु भएको छ नि त होइन, अटेको छ। अनि त्यो सर्र हेर्दा अझै दाईको त झन् बवाल छ होइन, ऊ यहाँ कक्रोच त्यो
कक्रोचलाई त चिन्दै चिन्दैन है।
उहाँको त अब नेक्स्ट लेभलको छ कि। अनि मलाई यस्तो मजा लाग्यो।
के छ हुन्छ नि अडियन्सले अब लास्ट शरणम होइन सकिगयो टिमले बनाएको होइन, जसले यस्तो हुँदो रहेछ कि कुनै पनि कमेडी क्षेत्रबाट आएकोहरूले फिल्म बनाउँदाखेरि केही बनाउँदाखेरि चाहिँ खालि हाँस्ने मात्र होला, त्यस्तो केही छैन होला भन्ने सोच्नुहुन्छ कि कति अडियन्सले होइन। लास्ट शरणमले चाहिँ अडियन्सलाई के छाप छोड्छ र लास्ट शरणम चाहिँ कस्तो फिल्म हो?
लास्ट शरणम एउटा फुल प्याकेज मुभी हो, कमर्सियल मुभी हो। यसमा कमेडी पनि छ होइन, एउटा स्टोरीको कन्टेन्ट पनि छ, कन्टेन्ट झन् बलियो छ। त्यही माथि पनि अब हामी मात्रै छैनौँ, के अरे कक्रोच, पाँडे, म, जिग्री मात्र होइन कि हामीसँग दाई हुनुहुन्छ, महेशजी मुभीको एक्टर हुनुहुन्छ, विजय बराल छ, अर्पण दाई हुनुहुन्छ, मुकुन्द बा हुनुहुन्छ। हामी एउटा समग्र एउटा प्याकेज छौँ कि आर्टिस्टको पनि प्याकेज छ र मुभी पनि फुल अन इन्टरटेनमेन्ट छ कि। एउटा मुभी बनाइसकेपछि हलमा हेर्दै गर्दाखेरिमा बस दिमागमा म इन्टरटेनमेन्ट लिन आएको, इन्टरटेनमेन्ट गर्न आएको भन्ने कुरा चाहिँ यो फिल्मले चाहिँ मजाले प्रष्ट देखाइदिन्छ।
सुटमा
त्यो चाहिँ मलाई चाहिँ महसुस भएन, किनकि टिम एउटै भए पनि हामीसँग टिम मात्रै होइन कि हामीसँग अरू टिम पनि छन् नि त साथीहरू। अनि मेन कुरा चाहिँ साथीहरूबाट पनि फिल्ममा गर्ने एक्टको कुराहरू पनि धेरै सिक्ने मौका पाइयो विजयले, महेशजीले गर्दा होइन। अर्पण दाई अब आफै भेटरान एक्टर हुनुहुन्छ, उहाँहरूले सिकाउँदै यो अलि यसरी गर्ने कि सागर, यो अलि यसरी गर्दा ठिक होला कि भनेर उहाँहरूले क्लासभन्दा पनि सम्झाइराख्नुहुन्थ्यो। अनि यसो सोच्यो, हो त मैले अलिकति लाउड गरेँ कि भन्ने चाहिँ फिल हुन्थ्यो। र मेरो सर्ट हुँदा चाहिँ लगभग विजय, महेशजी सँगै अगाडि नै बस्ने, अनि अलिकति यो यसरी यो यसरी भने सिक्ने मौकाहरू धेरै पाइयो भनौँ।
अब टिम ठुलो भएपछि त्यहाँ सिक्ने मौका त अभियसली हुन्छ नि।
एकदम एकदम।
फिल्मको हिरो को हो भन्ने पनि छ कि, फिल्मको हिरो को हो?
फिल्मको हिरो यहाँ जति पनि देख्नु भएको छ पोस्टरमा सबै हिरो, सबै हिरो, किनकि हरेक क्यारेक्टरको जस्टिफिकेसन छ यो मुभीमा।
हो
र म कुमार कट्टेल जिग्रीलाई चाहिँ म साँच्चै सल्युट गर्न चाहन्छु कि त्यो स्क्रिप्टमै हरेक क्यारेक्टरको जस्टिफिकेसन थियो र मैले फ्लोरमा सुट हुँदै गर्दा पनि त्यो हरेक क्यारेक्टरलाई उहाँले सिकाउने तरिका होइन, यस्तो लागेन कि सिरियलमा सिकाइरहेको जस्तो लागेन कि उहाँले। हामीले त अब वर्षौँदेखि दसौँ वर्षदेखि त सिरियलमा गर्दै आएको, तर मुभीमा चाहिँ यस्तो है यस्तो है उहाँलाई त्यो सेन्स चाहिँ छ कि।
एक्ज्याक्टली।
अनि उहाँ चाहिँ खत्रै मान्छे हो कि, Not only director, उहाँ आफै एक्टर भएको कारणले पनि हामीलाई सजिलो भयो कि होइन।
एक्ज्याक्टली, त्यो पनि हो। त्यही भएर फिल्मको सबै पात्र हिरो हो यसमा। एक्ज्याक्टली उहाँ एकजना मात्रै हिरो, महेशजी मात्र होइन कि विजय दाई मात्र होइन कि अर्पणजी मात्र होइन कि बले मात्र होइन कि सबैजना हिरो।
सबै हो, किनकि फिल्म एउटा मात्र पात्रले त चलाउन सक्दैन नि त। हरेक पात्रको हरेक इम्पोर्टेन्ट रोल हुन्छ कि यो एउटा मुभीभित्र। प्याकेज मुभी एउटा प्याकेज बन्नको लागि चाहिँ हरेक क्यारेक्टर इम्पोर्टेन्ट हुन्छ कि। त्यही भएर म यो मुभीको चाहिँ सबैजना हिरो।
पक्कै पनि। पारिश्रमिकको पनि पुरै चर्चा भइरहेको थियो कि तपाईँको, बलेजीले चाहिँ यति धेरै पारिश्रमिक लिन थाल्नु भएछ, 35 लाख कि के भनेर।
अब यस्तो त्यो चिज चाहिँ अब यो अर्को मुभीको डल्लेले इन्ट्री माऱ्यो भन्ने मुभीको अब अहिले लाज शरणम रिलिज हुनै लागेको छ। अब 2-3 तेस्रो दिनमा त हलमै लाग्छ। त्यसपछि लाज शरणम रिलिज भइसकेपछि यो बारेमा त झन् मजाले गफ गर्न पाइयो नि त होइन।
झन् बढी होला है क्या पारिश्रमिक यसपछि झन्।
होइन, यस्तो छ, अब आफूले म पारिश्रमिक भन्दा पनि म आफू चाहिँ मन लगाएर काम गर्न चाहन्छु। मन लगाएर काम गर्ने हो, मेहनत गर्ने हो होइन। अब यो पारिश्रमिकको कुरा भनेको यो सेकेन्डरी कुराहरू के होइन। लगभग विगत 15-16 वर्षदेखि नै म यही इन्टरटेनमेन्ट सेक्टरमा छु भनेपछि अब यो विषयमा नि पछि कुरा गरौँ न।
रमाइलो के
रमाइलो त अब हामी आफै भइसकेपछि यत्तिकै रमाइलो हुन्छ होइन। इभन तपाईँ आफै पनि सकिगोनीको सेटमा जाँदाखेरि सेटमै रमाइलो हुने गर्ने मान्छे हौँ हामी। त्यही माथि पनि अब यत्रो दाइ साथीहरूसँग काम गर्दै गर्दाखेरिमा अब रमाइलो त भइ नै हाल्छ। बोली पछि हामी हाँस्ने मान्छे हो कि।
अडियन्सलाई एउटा केही किस्सा सुनाउनु पऱ्यो भने के छ त्यस्तो किस्सा रमाइलो लास्ट शरणमको?
लाज शरणमको चाहिँ लगभग हामी जस्तै अर्जुन दाई पाँडे र म चाहिँ प्रायः हुन त अब सबै साथीभाइहरूसँग एकदमै रमाइलो भयो, तर विशेष रमाइलो चाहिँ पाँडे र मैले गरियो कि। अनि कसरी रमाइलो गरियो भन्दाखेरिमा आजसम्म पाँडेले बलेको क्यारेक्टर गरेको थिएन, बलेले पाँडेको क्यारेक्टर गरेको थिएन।
छैन।
अनि हामी चाहिँ स्पोर्टमा म चाहिँ पाँडे बन्ने, पाँडेको भोइसमा उहाँसँग कुरा गर्ने, उहाँ चाहिँ बले भएर मसँग कुरा गर्ने, त्यो क्षणहरू चाहिँ एकदमै रमाइलो भयो। र अरू त यस्तै हो।
यो फिल्मले स्क्रिप्टमा पनि धेरै टाइम बिताएको हो है तपाईँहरू।
एकदमै एकदमै एकदमै
पहिला एकदम हामीले हेर्दाखेरि तपाईँले कति पोस्ट गरेर हुन्थ्यो कि स्क्रिप्टको लागि कता के हो भनेर होइन।
हो नि, हो नि। होइन एउटा
त्यो मिहिनेत छ। अब तपाईँ फिल्म सकिसकेको छ, हामीले त फिल्म हेर्नै बाँकी छैन, हेरेपछि थाहा हुन्छ कि कति मिहिनेत हो, त्यो मिहिनेत चाहिँ काम हुन्छ नि गर्नु भएको छ भन्नमा होइन। सो के थियो त्यत्रो मिहिनेत थियो? अनि
होइन, त्यो मेहनत त तपाईँले टिजरमा देखिसक्नु भएको छ नि होइन। त्यो मैले भन्नुभन्दा पनि टिजरमा तपाईँले देखिसक्नु भएको छ। अब मुभी हेरिसकेपछि यिनीहरूले यत्रो टाइम स्क्रिप्टमा किन लगायो भन्ने कुरा चाहिँ मुभी हेरिसकेपछि छर्लङ्ग देखिन्छ है।
एउटा सबैको क्यारेक्टरले चाहिँ अडियन्सलाई होल्ड गर्छ जस्तो लाग्छ कि, तर हामीले थिएटरमा हेर्दाखेरि बलेको क्यारेक्टरले चाहिँ के देखाउन खोज्छ र त्यहाँबाट हामीले हेर्दा चाहिँ ओहो बलेकोले यस्तो काम गरेर चाहिँ यसमा भनेर के
त्यो मैले यो कुरा अहिले भन्नुभन्दा पनि फागुन 14 गते महाशिवरात्रिको दिन हलमा गएर हेरिसकेपछि तपाईँ आफैले तपाईँ के लाग्छ तपाईँले त्यो भन्ने हो नि त। त्यो बेलामा सुन्दा चाहिँ मजा लाग्ला, बरु मैले भन्नुभन्दा नि तपाईँहरूबाट सुन्दा चाहिँ रमाइलो होला जस्तो लाग्छ।
त्यो पनि हो कस्तो बनायो। तर हुन्छ नि मेरो क्यारेक्टरले, तर तपाईँलाई थाहा हुन्छ मेरो क्यारेक्टरले चाहिँ यस्तो भन्न खोजिएको छ है भन्ने हुन्छ नि।
किनकि आफ्नो काम अहिले त्यो विषयमा
अनि फेरि यस्तो छ कि हामीले यसो हेर्दाखेरि चाहिँ फिल्म चाहिँ पुरै हाम्रो हुन्छ नि अहिलेको राजनीतिविदमा यसरी इन्टरटेनमेन्ट पनि छ, सबै कुरा मिक्सेको छ भन्नुभयो होइन।
होइन, यस्तो हो कि तपाईँको हामीले समाजको कथा उठाउँदा पनि त्यहाँ इन्टरटेनमेन्टै हुन्छ। इनकेस हामीले राजनीतिको उठाइएको छ भने त्यहाँ पनि इन्टरटेनमेन्ट हो होइन। इनकेस हामीले सिचुएसनल कमेडी गरिरहेछ भने त्यो पनि इन्टरटेनमेन्ट हो होइन। इन्टरटेनमेन्ट भनेको not only politics, not only the story of society, not only comedy. Entertainment भनेको रोनाधोनामा पनि तपाईँको इन्टरटेनमेन्ट हुन्छ नि त होइन। हरेक कुरामा इन्टरटेनमेन्ट लिन सकिन्छ, तर त्यो इन्टरटेनमेन्ट लिने मान्छेलाई हामीले कसरी चाहिँ प्रेजेन्टेसन गरेर चाहिँ इन्टरटेनमेन्ट दिने भन्ने कुरा हो कि होइन। लभ स्टोरीमा पनि हामी इन्टरटेन गरिरहेको हुन्छौँ नि त होइन। हामी रुनी फिल्ममा पनि हामी रोएर इन्टरटेन गरेर हुन्छौँ, हँसाउने मुभीमा पनि हामी हाँसेर इन्टरटेनमेन्ट गरेर हुन्छौँ, पोलिटिकल मुभीमा पनि हामी ए पोलिटिक्स यस्तो हुँदो रहेछ है भन्ने कुराले इन्टरटेनमेन्ट गरेर हुन्छ नि त।
मैले होइन अस्ति नै एउटा रिपोर्ट पढाएको थिएँ, हजुरलाई पनि थाहा थियो, हजुरले पनि फिल्म गर्दै बनाउन लाग्नु भएको भनेर है मैले पढेको थिएँ I think. के थियो त्यो, त्यसलाई तपाईँले ग्याप गरेर लास्ट नै बढी अहिले फोकस गरिरहनु भएको कि?
एक्ज्याक्टली। अब यो चाहिँ अब बल्ल लाज शरणम रिलिज भइसकेपछि फेरि पनि हामी टिम बस्छौँ कसरी अगाडि बढ्ने, किनकि अब हामी त म एक्लै होइन, पाँडे एक्लै होइन, कक्रोच एक्लै होइन, जिग्री एक्लै होइन, हामी त टिम हो नि त। अब हामी जे काम गर्छौँ हामी टिममै बसेर काम गर्छौँ होइन। मेरो प्रोजेक्ट पनि जेबिटी क्रिएसन हो होइन। म आफैले बनाएँ भने पनि जेबिटी क्रिएसन बले कक्रोच मुभिज होला होइन, अथवा जेपिबिसी होला होइन, जिग्री पाँडे बले कक्रोच क्रिएसन होला अथवा मुभिज होला। जस हामी टिमभित्रै रहेर काम गर्छौँ।
ए भनेपछि तपाईँको सिङ्गल हुने होइन रहेछ होइन यो, लाइक हुन्छ नि
अब सिङ्गलै गरे पनि टिमभित्रै हुन्छ कि भनेको सिङ्गल, म सिङ्गलै मात्र त छैन नि त, म सिङ्गल हुनु भनेको नि मेरो टिम मसँग ब्याकअप हुनु हो नि त।
टिमभित्र। ओके ओके छैन। लास्ट शरणम चाहिँ कस्तो भइदियो भन्दाखेरि यसलाई रोक गराएको थियो प्रचार प्रसारमा, तर यसरी हाइप झन् प्रचार प्रसार भयो कि हुन्छ नि, अब प्रचार प्रसारमा रोक लगायो भन्दा नि न्युज बन्नु नै भयो होइन, झन् त थाहा नभएको मान्छेले पनि लास्ट शरणम ओहो किन ऊ भएछ भनेर त्यो क्युरियोसिटी आफै हाइप भइरहेको थियो कि फिल्मको, हुन्छ नि तपाईँले प्रचार प्रसारै गरिरहनु परिरहेको थिएन कि फिल्मलाई।
हो नि। त्यो दिन चाहिँ अचम्मको कुरा के थियो भन्दा हाम्रो सकिगोनीको सुट थियो कि, सुट सकाएर त्यो दिनको पार्ट सकाएर मेरो भोलिपल्ट थियो। अनि बेलुका पख हेर्छु त रोक लगाइएको छ भन्ने आयो। म आफै अचम्म परेँ, यो के भइरहेछ भन्ने कुरा त मलाई नि एक्ज्याक्टली थाहा थिएन, किनकि म त प्रमोसनमा कुदिरहेको थिएँ, भित्र के भइरहेछ भन्ने कुरा मैले सोध्ने मौका पनि पाएको थिइनँ। अचानक आउँदाखेरि म आफै अचम्म परेँ, के भयो यस्तो भनेर फोन गरेर साथीहरूसँग कुरा गर्दा यस्तो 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 भयो भन्नु, ल ठिकै छ भने भोलिपल्ट फेरि सकिगोनीकै सुटमा जानु थियो काभ्रे, हिँडिसकेको मान्छे सुट क्यान्सल भयो भन्ने कुरा आयो। किन भन्दाखेरिमा हाम्रो प्रमोसनकै एपिसोड थियो नि त, अनि त्यसपछि प्रचार प्रसारमै रोक लगाइदिएछ भनेपछि त अब हामीले सुट गर्ने पनि कुरा भएन होइन।
कुरा भएन।
अस्तिको एपिसोडले धेरै दर्शकहरूलाई निराश
र कतिजनाले इभन कमेन्ट पनि गरेको थियो कि सकिगोनी यो कसरी रिलेट भयो किनभने त्यो भनेर पनि कमेन्ट गर्नुभएको थियो कि।
हो, किनकि हामीले त त्यहाँभित्र लाज शरणमको प्रमोसन पनि गरिरहेको थियो। अनि अब लाज शरणमकै प्रमोसन गर्न नपाउने भनेपछि त अब खिचेर लास्ट आवरमा भोलिपल्ट अनियर हुने हो सकियो नि, अघिल्लो दिनै खिच्न त पाइएन, हामीलाई 2 दिन लाग्छ। अनि होल एपिसोड लाज शरणमको बारेमा थियो, अब रोकियो। अब फेरि अब आउने एपिसोडमा चाहिँ फेरि प्रचार प्रसार
व्यापक चर्चा भयो हुन त हुन्छ नि, यो भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै यसरी नै बुझ्नु पर्छ यसलाई होइन।
राम्रोको लागि हुन्छ होइन। यस्तो मेन कुरा भनेको जे हुन्छ राम्रोको लागि हुन्छ, तर भगवान् हुनुहुन्छ कि मेहनतको हामीले मेहनत गरेका छौँ त्यो भगवान्ले देख्नु भएको छ होइन, अनि त्यो अडियन्सले पनि देख्नु भएको छ र जे हुन्छ राम्रोको लागि हुन्छ।
पक्कै पनि
ए राम्रो भयो भनौँ न, प्रचार प्रसार गर्न नपाउने भन्दा पनि प्रचार प्रसार भइरहेछ।
राम्रो भयो, अभियसली राम्रो नै भयो। यत्तिकै प्रचार भइरहेको थियो, मैले त्यही भएर हामी जे होस् कुरा भइरहेको थियो, सबैले भनिरहेको थियो प्रचारमा रोक लाग्यो भने प्रचार भइरहेको थियो, धेरैले थाहा पनि पाएन। यसो भनिन्छ नि कमेडी गर्नेहरूले चाहिँ रुँदैन, उनीहरूले रोउन गाह्रो छ, उनीहरू हाँस्छन् नै धेरै भन्छ। तर आफ्नो यो फिल्म अहिले अन्त्य अब 14 गतेदेखि फ्लोरमा जाँदैछ होइन, यो टिम बसेर रुनु भएको छ फिल्म बनिसकेपछि यो बिचमा?
होइन, हामी त अब ठ्याक्कै यो पनि नभनौँ यो पनि नभनौँ भन्नै लागेको थिएँ, तर यो पनि झन् मजा चाहिँ के हुन्छ भन्दा यो मैले अहिले भन्नुभन्दा पनि यो फुल अन प्याकेज मुभी हो कि लाज शरणम। त्यही भएर ठ्याक्कै म 14 गते फर्स्ट सो हेर्ने बित्तिकै म तपाईँलाई नै, तपाईँ जसरी यो माइक मलाई तेर्साइराख्नु भएको छ, म त्यो दिन यो माइक तपाईँतिर तेर्साउँछु होइन।
मै आउनु त पक्कै पनि।
कस्तो लाग्यो फर्स्ट अडियन्स तपाईँहरू हो कि
अडियन्स भन्छ नि अब हुन्छ नि लास्ट शरणम पनि एउटा राम्रो फिल्म, यसको त मैले अघि भनिनँ तपाईँहरूले फिल्म बनाउँदैछ भनेदेखि पोस्टरदेखि टिजरसम्म एकदमै हल्ला भएको र धेरैजना वेटिङमा बसेको फिल्म होइन, यो सँगसँगै अरू दुईवटा फिल्म पनि आउँदैछ होइन, यसरी पनि आफ्नो अडियन्सहरू बाँडिन्छ भन्नेमा डर छ कि छैन?
होइन। यस्तो नेपाली फिल्म सबै चल्नुपर्छ सबै चल्नै पर्छ होइन। तर के हो भन्दा दर्शकको चोइस हो कि हामीले दर्शकलाई चोइस दिइरहेछौँ कि
एक्ज्याक्टली हो। तर यस्तो राम्रो राम्रो चोइस दिएपछि त अडियन्सलाई पनि गाह्रो होला नि।
त्यो अडियन्सको हातको कुरा हो, हाम्रो हातमा केही पनि हुँदैन होइन।
पक्कै पनि अडियन्सले मिलाएर हेर्नुहुन्छ।
तर यति कुरा म तपाईँलाई ढुक्क साथ के भन्न चाहन्छु भन्दा लाज शरणम नेपाली फिल्ममा सर्वोत्कृष्ट मुभी बनेर निस्किन्छ
ओ अब हजुरले नै यस्तो भनिसक्नु भएपछि त पक्कै पनि
अहिलेसम्मकै। किनकि म आफैले यत्रो काम गरेको छु नि त होइन।
काम हो नि।
मुभीमा पनि मैले यो मेरो चौथो मुभी हो, तर नेपाली मुभी मध्येको one of the best movie हो लाज शरणम
हो ओके, तपाईँले त भन्नु स्वाभाविक हो। अब अडियन्स र हामीले हेरेपछि हो
हो। मैले आज यो भने अब 3 दिनपछि म तपाईँ यही सोध्छु, यही नै एन्सर आएन भने मलाई भन्नु
एक्ज्याक्टली, किनभने म वेटिङमा छु कि म पनि फिल्ममा लास्ट शरणम पर्छ होइन, त्यही भएर पनि मैले भने जस्तो बेस्ट विसेस है।
होइन। हो भनेको यति बुझ्नु कि तपाईँले मलाई जुन प्रश्न सोध्नुभयो तपाईँ आफैले उत्तर के दिनुभयो भन्दाखेरिमा म लाज शरणम हेर्छु, म आफै त लाज शरणमको वेटिङमा छु भनेर तपाईँ आफैले भन्नुभएको छ भने योभन्दा बढी एक्साइटमेन्टको कुरा केही पनि हुन्न नि।
हो एक्ज्याक्टली, पोइन्ट कुरा गर्नु थाल्नु भएको रहेछ आजभोलि बलेजीले के हो मैले धेरै पछि
होइन यस्तो भयो नि त। अब फेरि अर्को कुरा अडियन्सलाई पनि थाहा छैन, सुषमा र मेरो फर्स्ट इन्टरभ्यू पनि
मेरो फर्स्ट इन्टरभ्यू नै बलेजीसँग भएको टिभीमा है, त्यो चाहिँ हो।
हो। एक्ज्याक्ट होइन, त्यो बेलाको नर्भसनेस र अहिलेको
म त्यतिखेरको फिल्ममा हेर्नु, त्यो पनि फिल्मकै बेला थिएँ
हो नि हैरानको बेलामा होइन। अनि अहिले कस्तो खुलेर बोलिरहेछौँ, आनन्दले बोलिरहेछौँ। र तपाईँले फर्स्टमा कुन मुभी हेर्नुहुन्छ?
म मिलाएर अब हुन्छ नि,
होइन, आज मसँग हुनुहुन्छ, मैले फर्स्ट टाइम क्वेसन गरिरहेको छु होइन।
किनभने छ नि
फर्स्ट तपाईँ कुन चाहिँ मुभी हेर्न इन्ट्रेस्टेड हो?
हो 14 गते नै चाहिँ हेर्न भ्याउँदिनँ कुनै पनि फिल्म, किनभने तपाईँहरूले नै हल हल बोलाउनुहुन्छ, भ्याउँदै भ्याउँदिनँ। जुन फिल्म हेर्दा अब हुन्छ नि टाइम मिल्छ म त्यतिखेर तपाईँहरूले जुन दिन हलमा बोलाउनुहुन्न त्यो दिन गएर म हेर्छु।
तर अहिले तपाईँले कुरा बगाउनु भयो, नभए अगाडि फर्स्टमा चाहिँ तपाईँले म आफै एक्साइटेड छु भनेपछि तपाईँ फर्स्टमा लाज शरणमै हेर्न जानुहुन्छ।
ओ हजुर, म दुइटै तिनटै फिल्मको लागि एक्साइटेड छु।
होइन, म आफू पनि छु, सबै मुभी हेर्न म पनि एक्साइटेड छु।
पक्कै पक्कै। के छ वाइफले कुन फिल्म हेर्ने भन्नुभएको छ अब तपाईँको?
होइन, मेरो वाइफले
अनि टिजर पछि के भन्नुभयो? अब भाउजू भन्नु पऱ्यो होइन, टिजर हेरेपछि के भन्नुभयो?
उसले मलाई एउटै मात्र कुरा भन्यो है, यत्तिको टिजर मैले नेपाली फिल्म मुभी इन्डस्ट्रीमा हेरेको थिइनँ भने। अनि thank you so much. मलाई मेरो वाइफ त ऊ त अडियन्सै हो नि त। मैले सुटिङमा यो गरेँ त्यो गरेँ, मेरो घरमा पुगिसकेपछि मुभीको बारेमा केही पनि कुरा हुँदैन, फ्यामिली इन्भाइरोमेन्ट मात्र हुन्छ।
ए
तर टिजर रिलिज भएको दिन चाहिँ ऊ आफैले हेऱ्यो, उसले 5-6 चोटि हेऱ्यो कि, मैले त तिनचोटि म आफैले हेरेँ, अनि पछि ऊ आफैले फेरि एकचोटि हेरौँ, फेरि एकचोटि हेरौँ, फेरि एकचोटि हेरौँ भनेपछि यतिको टिजर चाहिँ मैले आजसम्म हेरेको थिइनँ। म आफै एक्साइटेड भएँ भन्दै थिएँ।
तपाईँले भन्नुभयो नि घरमा गएपछि फिल्मको कुरा हुँदैन भनेर, अब चाहिँ फिल्मको कुरा पनि गर्नु, किनभने फिल्म क्षेत्रमै आउनुपर्ने होला भोलि पर्सि, त्यही भएर
अब त्यो त पछिको कुरा हो नि त होइन। होइन यस्तो हो, बाहिर बिहान उठेर फ्रेस भएर म बाहिर निस्केपछि त दिउँसभरि बेलुकासम्म त मुभी
हल्का गरिरहनु टाइम दिन पाउनु भएको छैन होला अहिले लास्ट शरणमको कामले गरेर होइन।
छैन, अहिले चाहिँ गाह्रै छ टाइम।
ओहो, यस्तो बेला धेरै टाइम दिनुपर्छ है भनेर कमेन्ट आउन सक्छ अहिले कोही
होइन, ऊ एकदमै अन्डरस्ट्यान्डिङ छ,
है। जे होस् बलेजीले ढिलै भए पनि राम्रो।
ढिलो होइन, टाइममै गरे हो।
एनिवे लास्ट शरणमकै बढी फोकस गरौँ होइन, विवाहको त भइसक्यो, अब बच्चा आउँदै साँच्चै कहिले हो भनेर धेरैजनाको थियो। हामीले यो हुन्छ नि
सबैको त्यो टाइम आउँछ कि, यसको पनि प्रोसेस हुन्छ नि त होइन, ऊ टाइम छिटै हो।
आफ्नो तर्फबाट गरिसक्नु भएको छ प्रोसेसिङ भएपछि। एनिवे अडियन्सलाई केही छ भन्नु पनि बलेजी?
Thank you so much, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र अहिले त अब फागुन 14 गते लाज शरणम आउँदैछ सिनेमा घरहरूमा। फागुन 14 गते महाशिवरात्रिको दिन बिहान 5 बजे पशुपति गएर हरिशरणम र दिउँसो हलमा गएर Laj Sharanam.
Last Sharanam. Thank you so much र best wishes.
Thank you so much, thank you.